राखे है निन्द्राको ख्यालमा, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले।
दर्शकवृन्द, यति बेला म दाङबाट बोलिरहेको छु। यति बेला मेरो माझमा हुनुहुन्छ इन्टरकास्ट बिहे गरेको बहिनी हुनुहुन्छ र उहाँले चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ।
धनको भारी बोकेर फर्कन्छु यति भन, जीवनभर पर्खिन्छु कपालु कोरेर। गइहाल्यौ मायालु एक्लै छोडेर। हाम्रो इन्टरकास्ट बिहे भएको, त्यहीमा किन टाढा हुनुभयो किन टाढा हुनुभयो थाहै नै भएन। एक्कासी इन्डिया जानुभयो। गइसकेपछि अब हामी राम्रै सम्बन्धमा थियौँ, छँदा छँदै पनि उहाँले भन्नुभयो कि मैले त बिहे गरिसकेँ, 2-4 दिन फोन नगर्दैमा अब कहिले कसो मोबाइल बिग्रिएको थियो होला, अहिले त वाइफाई छ, पहिला डाटा नै तान्नु पर्थ्यो, कहिले पैसा आउँदैन थियो होला, किन अनलाइन नआएको, यस्तो त्यस्तो कुरामा थोरै वाद विवाद भएको थियो। अनि उहाँ टाढिनु भयो। त्यस्तो होइन, अब बिहे गरेका आफूसँगैका साथीहरूको घर जम राम्रो छ,
आफूलाई सम्हाल्नु बहिनी, अब रोएर पनि हुँदैन। हेर्नुहोस्, ठ्याक्कै के कुराको याद आयो भन्नुहोस् त?
त्यस्तो केही कुराको याद आएन। अब यो उमेर भनेको त एउटा मात्रै छोरा छ, बुढासँग हिँड्ने। अब साउलिन त जस्तो भए पनि दुईजना मिलेपछि त भइहाल्छ नि। घर थिएन, घर यताउता बनाउने त सबै बुढाबुढीको हातमा हुन्छ।
एकदमै एकदमै
सबै साथीहरू मसँगैको साथीहरू एकदम आफ्नो बुढासँग हिँड्नुहुन्छ। धेरै उहाँहरूको रहर देख्दाखेरि एकदम दुःख लाग्छ, यति नै।
सानै उमेरदेखि गीत गाउन थालेको, तर इन्टरकास्ट सानै उमेरमा बिहे गरेको हुनाले चाहिँ उहाँको एउटा यो सपनालाई चाहिँ बिचमै चाहिँ रोक्नु परेको थियो। अहिले आएर उहाँले चाहिँ यो सपनालाई चाहिँ पुरा गर्ने एउटा इच्छा राखिसकेपछि मिडियामा आउनुभएको छ र उहाँको यो प्रतिभा कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रियाहरू दिनुहोला। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोस् है।
सिन्दुर लाउने हौले माया चुरा लाउने हौले, सिन्दुर लाउने हौले माया चुरा लाउने हौले, मध्यरातमा मिठा मिठा कुरा लाउने हौले, किन रुन्छौ छौ क्या हो दुःखमा, हो के भो सानो चोट देख्छु मुखमा, चिनाहरू मेट्न बोलायो।
दर्शकवृन्द नमस्कार, म रामयोगी। यति बेला भने म दाङमा छु। दर्शकवृन्द, यो दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 7 खैरेनी भन्ने ठाउँमा छु। दर्शकवृन्द, यति बेला मेरो माझमा हुनुहुन्छ एकजना बहिनी, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ र प्रतिभा पनि एकदमै राम्रो छ उहाँको। उहाँले फोन गर्नुभयो, राम्रो प्रतिभा छ, म गीत गाउन चाहन्छु, मिडिया मार्फत चाहिँ दर्शक माझ चाहिँ चिनिन चाहन्छु भनिसकेपछि आज उहाँको घरसम्म आएका छौँ। दर्शकवृन्द, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई पुरा हेर्नुहोला, हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र बहिनीको प्रतिभालाई समान स्वरूप भिडियोलाई सेयर गर्न नभुल्नुहोला। अब ढिला कति नगरेर बहिनीलाई स्वागत गरौँ। बहिनी स्वागत छ, हजुरको शुभ नाम?
मेरो नाम अमृता परियार।
अनि सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
अनि यो गीत गाउन थालेको हजुरले कति भयो नि?
गीत गाउन थालेको त धेरै भइसक्यो, सानैदेखि गाउँथेँ, बिचमा छोडेँ, अहिले फेरि सुरु गरिरहेको छु।
पक्कै पनि एकदमै। पहिला सुरुमा गीत गाइदिनु, त्यसपछि बाँकी कुरा गरौँ है।
सपनीमा मै आउँछु झ्यालमा, रहिराखे है निन्द्राको ख्यालमा, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
एकदमै अति नै मिठो स्वर छ। अनि यो गीत गाउन कति वर्षदेखि सुरु गर्नुभएको? सानो उमेरदेखि हो?
सानै उमेरदेखि 6-7 क्लासमा पढ्दाखेरिदेखि नै एकदम चासो थियो यो विषयमा।
अनि कुन कुन गीत सुन्नुहुन्छ बढी?
म चाहिँ बढी स्यान्टी गीत नै सुन्छु। हजुर।
सेन्टिमेन्ट लोकदोहोरी बढी सुन्नुहुन्छ होइन? अनि कति क्लासमा पढ्दै हुनुहुन्छ नि आजभोलि, के गर्नुहुन्छ?
म पढ्दैन दाइ, मैले 11 पास गरेर अनि बिहे गरेँ, बिहे भएको छ मेरो।
ए भनेपछि बिहे गरिसक्नु भएको छ?
हजुर, बिहे भएको छ, छोरा छ एउटा।
अनि बहिनी आजभोलि के गर्दै हुनुहुन्छ अनि कति क्लासमा पढ्नुहुन्छ नि?
पढ्न चाहिँ 11 पास गरेर पढ्न छोडेको दाइ, अनि बिहे भएको छ, इन्टरकास्ट बिहे भएको। हजुर, इन्टरकास्ट
अनि चाहिँ इन्टरकास्ट बिहे गर्नुभएको कति वर्षको उमेरमा बिहे गर्नुभयो नि?
17 वर्षको उमेरमा।
ए 17 वर्ष हुँदाखेरि चाहिँ 17 वर्षको उमेरमा चाहिँ पढ्दा पढ्दै चाहिँ बिहे गर्नुभयो होइन? अनि यो गीत गाउन थालेको सानैदेखि गीत गाउन थालेको भन्नुभयो होइन? अनि बिचमा कस्तो निरन्तरता नदिनु भयो कि कस्तो के भयो खासमा के हो?
निरन्तरता त अब यस्तो मम्मी बुवाकै साथमा भएको भए निरन्तरता त अब भइहाल्थ्यो, अर्काको साथमा पराईसँग जाँदाखेरि निरन्तरता मिलेन।
एकदमै अब हुन्छ नि अगाडि बढ्ने समयमा चाहिँ हजुरले चाहिँ बिहे गर्नुभएको रहेछ होइन? 17 वर्षको उमेरमा बिहे गर्ने भने त सानै नै हो नि होइन? अनि आफूले जो यो कला हजुरमा रहेछ होइन, गीत राम्रो गाउनुहुन्छ र अनि इन्टरकास्ट बिहे गर्नुभएको रहेछ होइन? अनि श्रीमान कहाँ हुनुहुन्छ नि अहिले?
श्रीमान चाहिँ कहाँ हुनुहुन्छ? इन्डियातिरै हुनुहुन्छ होला, हाम्रो सम्पर्कमा हुनुहुन्न।
ए भनेपछि श्रीमान अहिले सम्पर्कविहीन हुनुहुन्छ हजुरसँग?
हजुर,
ए खासमा के कारणले होला त्यस्तो?
खासमा त अब हाम्रो इन्टरकास्ट बिहे भएको, त्यही माथि खै के किन टाढा हुनुभयो, किन टाढा हुनुभयो थाहै नै भएन। एक्कासी इन्डिया जानुभयो, गइसकेपछि अब हामी राम्रै सम्बन्धमा थियौँ, छँदा छँदै पनि उहाँले भन्नुभयो कि मैले त बिहे गरिसकेँ, 2-4 दिन फोन नगर्दैमा अब कहिले कसो मोबाइल बिग्रिएको थियो होला, अहिले त वाइफाई छ, पहिला डाटा नै तान्नु पर्थ्यो, कहिले पैसा आउँदैन थियो होला, किन अनलाइन नआएको, यस्तो त्यस्तो कुरामा थोरै वाद विवाद भएको थियो। अनि उहाँ टाढिनु भयो, तिमी अनलाइनमा नआउँदासम्म मैले बिहे गरिसकेँ भनेर सबैलाई फोटो पठाउनु भएछ, मलाई पनि पठाउनु भएको थियो फोटो भिडियोहरू।
हजुर,
त्यही कारणले
एकदमै दुःख लाग्दो कुरा सुनाउनु भयो बहिनीले। हामीले चाहिँ बहिनीको एउटा प्रतिभालाई चाहिँ हजुरको माझ देखाउँ भनेर आएको, तर आज बहिनीले चाहिँ कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले एकदमै आफ्नो दुःख पोख्नु भएको छ। अनि खासमा अब जति देख्दाखेरि मान्छे हँसिलो देखिए पनि तर भित्री कुराहरू चाहिँ कसलाई नै थाहा हुनुहुन्छ र, तर बहिनीले आज आफूमा परेको कुराहरू चाहिँ आज दर्शकको माझ पोख्दै हुनुहुन्छ र आफूसँग भएको क्षमतालाई पनि हजुरको माझ देखाउँदै हुनुहुन्छ दर्शकवृन्द। अनि खासमा अब त्यसरी चाहिँ हुन्छ नि, अब यो पढ्दा पढ्दै चाहिँ 17 वर्षको उमेरमा बिहे गर्नुभएछ होइन? हुन्छ नि एउटा सँगै जिउँछु, सँगै बाँच्ने सँगै मर्ने चाहिँ एउटा बाचा कसम खाएर चाहिँ होइन दुईबाट एक हुनुभयो, एक भइन्छ होइन? तर एक्कासी चाहिँ यसरी चाहिँ छुट्टिँदै गर्दाखेरि चाहिँ होइन एकदमै गाह्रो हुँदैन आजभोलि?
अब गाह्रो त हुन्थ्यो, छोरा छ उहाँको मेरो साथमा।
ए छोरा मान्छे अहिले हजुरको?
हजुर, छोरा छ, अब गाह्रो त हुने नै हो, भएको पनि थियो, तर अहिले चाहिँ खासै हुन्न दाइ। बिहे गरेको 5 वर्ष भइसक्यो, यो बिचमा उहाँले आजसम्म एकचोटि सोध्नु भएको छैन, तिमी आमा छोराले के खायो के लायो भनेर सोध्नु भएको छैन। यो पनि के सम्बन्ध भन्नु?
भनेपछि पुरै नै अब पूर्ण रूपमा चाहिँ सम्पर्कविहीन नै हुनुहुन्छ यति बेला होइन? अनि यति बेला धेरै दर्शकले हेरिरहनु भएको छ भिडियो होइन? अनि हजुरको श्रीमानले पनि हेरिरहनु भयो होला पक्कै पनि होइन? अनि उहाँलाई के भन्नु, के सन्देश दिन चाहनुहुन्छ नि?
उहाँलाई चाहिँ म त्यति धेरै भन्दैन, त्यति धेरै भन्न मेरो कुरा सुन्न लायक भएको भए त उहाँ मेरै साथमा हुनुहुन्थ्यो, मेरै कन्ट्याक्टमा हुनुहुन्थ्यो। केही भन्न चाहेन उहाँलाई, उहाँ जहाँ भए पनि एकदम खुसी रहनु, मेरो साथमा भएर दुखी भए चाहिँ अरूको साथमा नहुनु, यही भन्न चाहन्छु।
एकदमै यो त भयो बहिनीको एकदमै दुःखको कुरा होइन? दर्शकवृन्द, बहिनीको प्रतिभा कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। उहाँको तपाईँ श्रीमान हुनुहुन्छ होइन, तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ यति राम्रो कला भएको बहिनी होइन, जो प्रेम विवाह गर्नुभएको रहेछ र बिचमा अहिले यसरी सम्पर्कविहीन हुँदाखेरि चाहिँ एकदमै बहिनी पीडामा हुनुहुन्छ। जुनसुकै ठाउँमा भए पनि तर बहिनीसँग चाहिँ एकचोटि कन्ट्याक्टमा आउनुहोला र फोन संवाद हुन्छ अथवा भेटेर हुन्छ एकचोटि कुराकानी गर्नुहोला। त्यसरी चाहिँ मन पराएर होइन एकअर्कामा चाहिँ मन मिलेर बिहे गरेको अहिले सम्पर्कविहीन हुँदाखेरि चाहिँ एउटा बच्चासँगको आमा होइन एकदमै पीडामा हुनुहुन्छ। एकदमै दुःख लाग्दो यो कुरा सुन्दाखेरि हामीलाई नै एकदमै गाह्रो भएको छ होइन? भनेपछि बहिनी एकदमै चाहिँ अलि पीडामा हुनुहुन्छ होइन? भनेपछि अब यो कुराहरू त छोडिदिउँ, एकदमै यो त तपाईँलाई परेको कुराहरू भयो होइन? अब तपाईँ चाहिँ एउटा होइन म प्रतिभा छ ममा होइन, प्रतिभा चाहिँ दर्शकमा देखाउन चाहन्छु, म अगाडि बढ्न चाहन्छु भनिसकेपछि हामी यहाँसम्म आयौँ, फोन गर्नुभएको थियो होइन? फोन गरेर चाहिँ बोलाइसकेपछि हामी चाहिँ आज हजुरको गाउँसम्म आएका छौँ होइन? एकचोटि फेरि एउटा गीत गाइदिनु न है।
हुन्छ, म उहाँले नै सुन्नु होला भन्नको लागि उहाँकै लागि गाउँछु।
उहाँले पर्खिबसे भनेको भए अवश्य पनि म पर्खेकै छु। त्यही पनि धनको भारी बोकेर फर्कन्छु यति भन, जीवनभर पर्खिन्छु कपालु कोरेर। गइहाल्यौ मायालु एक्लै छोडेर।
एकदमै मिठो स्वर, ठ्याक्कै सम्झना आयो क्या उहाँको, होइन?
त्यस्तो सम्झनै आएर, अब सम्झना त आइहालिन्छ नि, उहाँको मेरो साथमा नभए पनि, मेरो सम्पर्कमा नभए पनि उहाँको छोराले पनि सम्झना दिलाउँछ मलाई, त्यति नै हो। अब उहाँको सम्झना आउन्न त त्यस्तो उहाँ त सम्झना गर्न लायकको पनि हुनुहुन्न मेरो लागि, अरूको लागि त राम्रो हुनुहुन्छ होला।
एकदमै। अनि यति राम्रो मिठो स्वरको धनी होइन, यति राम्रो गीत गाउने मान्छे होइन, भविष्यमा कलाकार नै बन्छु भन्ने सपना छ कि अथवा अन्य केही गर्छु भन्ने सपना छ त?
अब भविष्यमा चाहिँ अब दर्शक महानुभावहरूले साथ दिनुभयो भने चाहिँ यसैमा अगाडि बढ्ने, नत्र भने वैदेशिक रोजगारको लागि बाहिर जाने।
भनेपछि दर्शकहरूले सबैले चाहिँ बहिनीलाई चाहिँ साथ सपोर्ट दिनुभयो र यो प्रतिभालाई चाहिँ हजुरले चाहिँ सेयर गरेर चाहिँ अग्रज कलाकार सम्म चाहिँ पुर्याइदिनु भयो भने चाहिँ पक्कै पनि बहिनीलाई चाहिँ एउटा साथ सपोर्ट मिल्नेछ होइन। बहिनीलाई चाहिँ अगाडि बढ्नको लागि एकदमै सहज हुनेछ भन्ने आशा राखेका छौँ। सबैले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि बहिनी घर परिवारमा कतिजना हुनुहुन्छ अहिले? माइतीमा बस्छु भन्नुभयो होइन, कतिजना हुनुहुन्छ नि फ्यामिलीमा अहिले?
फ्यामिलीमा चाहिँ 6 जना, बुवा मम्मी, दुईवटा भाइ अनि म, मेरो छोरा।
के गर्नुहुन्छ आजभोलि?
मैले चाहिँ केही गर्दैन दादा।
यत्तिकै बस्नुहुन्छ?
हजुर, यत्तिकै बस्छु।
अनि सबभन्दा मनपर्ने कलाकार को हुनुहुन्छ नि हजुरलाई?
मलाई चाहिँ सबैभन्दा धेरै मनपर्ने कलाकारमा खेम सेन्चुरी दाई, अर्जुन सापकोटा अनि उहाँहरू लगायत अन्य अरू धेरै पनि मनपर्छ। अब एकमुष्ट नाम लेख्न मिलेन।
एकदमै एकदमै पक्कै पनि ठ्याक्कै अब हजुरले खेम सेन्चुरीको नाम लिनुभएको छ होइन, उहाँको गीत पनि सुन्छु भन्नुभयो।
अनि अमेरिका आएमा त तल्लो बाटो हुँदै, घर सम्झेर देश सम्झेर